नमस्कार, म जनी कुमार राईको तर्फबाट तपाईहरू सबैलाई मेरो युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार छ। आज म फेरि लामो समय पश्चात जाडोमा वृद्ध वृद्धा र बालबालिकाको हेरचाह भन्ने विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भयो भने सब्सक्राइब गर्न बाँकी मित्रहरूले सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रस्तुति यसरी सुरु हुन्छ। जाडोमा वृद्ध वृद्धा र बालबालिकाको हेरचाह। जाडोमा अन्य समयको तुलनामा स्वास्थ्य समस्या धेरै देखिन्छन्। यसबाट विशेष गरी बालबालिका, वृद्ध वृद्धा र गर्भवती महिला बढी प्रभावित हुने गरेका छन्। वयस्कको तुलनामा बालबालिका र वृद्ध वृद्धाको रोग प्रतिरोधी क्षमता कमजोरी हुन्छ। रोग प्रतिरोधी क्षमता कमजोरी हुन्छ। त्यसैले सजिलै चिसो लाग्ने, रुगाखोकी, श्वास प्रश्वासको समस्या, निमोनिया हुने जोखिम रहन्छ। त्यसैले बालबालिका र वृद्ध वृद्धालाई बिहान बेलुकाको चिसोबाट बचाउनुपर्छ। काठमाडौँको प्रदूषण, धुलो धुवाका कारणले श्वास प्रश्वासमा समस्या देखिन्छ। खास गरी दमको रोगीमा जटिलता देखा पर्छ। यस्तै बच्चामा पनि रुगाखोकी, निमोनिया, टन्सिल, घाँटीको सङ्क्रमण आदि विभिन्न समस्या देखिन्छन्। यसरी बच्ने। जाडोले बालबालिका र वृद्ध वृद्धाको दिनचर्यालाई प्रभावित गरेको हुन्छ। बाह्य वातावरणमा घुलमिल गराउन उनीहरूको उचित हेरचाह, स्याहार सुसारका साथै खानपानमा पनि ध्यान दिनुपर्छ। न्यानो लुगा लगाइदिने, पोसिलो र तातो खानेकुरा खान दिने, झोलिलो खानेकुरा खुवाउने गर्नुपर्छ। शरीर पुरै ढाक्ने गरेर न्यानो लुगा लगाइदिनुपर्छ। घरमा बस्दा पनि तातो लुगा लगाएर राख्नुपर्छ। चिसो पानी खान दिनु हुँदैन। मन तातो बनाएर दिन सकिन्छ। खानेकुरा चिसो खानु हुँदैन। बच्चा र वृद्ध वृद्धालाई दिउँसोको समयमा 1-2 घन्टा घाममा राख्नुपर्छ। घामले भिटामिन डीको परिपूर्ति र शरीरलाई न्यानो बनाउन मद्दत गर्छ। बच्चालाई घाममा राखेर तोरीको तेल, लसुन र मेथीसँग तताएर मालिस गर्न सकिन्छ। तेल मालिसले बच्चाको प्रतिरोधी क्षमता बढाउन मद्दत पुर्याउँछ। चिसोको कारण कतिपय लामो समयसम्म नुहाउने गर्दैनन्। लामो समय ननुहाउँदा बालबालिका र वृद्ध वृद्धामा छालामा समस्या देखिने, कपालमा चाया पर्ने आदि समस्या हुन्छन्। तसर्थ उनीहरूलाई समय समयमा पानी मनतातो बनाएर नुहाइदिनुपर्छ। लामो समयसम्म एउटै लुगा लगाइदिनु हुँदैन। रुगाखोकी वा सामान्य किसिमको सामान्य स्वास्थ्य समस्या देखिन साथ एन्टिबायोटिक औषधिको प्रयोग गरिहाल्नु हुँदैन। सामान्यतया स्वास्थ्यको उचित हेरचाह गर्दा 2-3 दिनमै रुगाखोकी आफै निको भएर जान्छ। एन्टिबायोटिक औषधिको धेरै प्रयोगले स्वास्थ्यमा प्रतिकूल असर पर्न जान्छ। सामान्य समस्या घरेलु उपचारबाटै निको हुन्छन्। रुगाखोकी वा सामान्य किसिमको सामान्य स्वास्थ्य समस्या देखिन साथ एन्टिबायोटिक औषधिको प्रयोग गरिहाल्नु हुँदैन। सामान्यतया स्वास्थ्यको उचित हेरचाह गर्दा 2-3 दिनमै रुगाखोकी आफै निको भएर जान्छ। एन्टिबायोटिक औषधिको धेरै प्रयोगले स्वास्थ्यमा प्रतिकूल असर पर्न जान्छ। सामान्य समस्या घरेलु उपचारबाटै निको हुन्छन्। यति भन्दै अन्तमा ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा धन्यवाद दिँदै सब्सक्राइब नगर्नुभएका भए सब्सक्राइब गरी बेल आइकनमा थिची सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दछु। आलस्यु, धन्यवाद।